नेताको काँधमा नचढ्नु, त्यो लडेको दिन तिमीहरू अबर पर्ला है भनेर राजा जिग्मे सिंहेले भनेको पनि थियो कि। तर यी यता र सुने यता र फ्याँकिदियो, एउटा कानबाट सुने एकतिर फ्याँक्यो, यस्तै हालत भयो। र म चाहिँ के भन्छु भने मेरो चाहिँ कुरो अब अरूले के के भनेको छ, के गर्छ, कसो गर्छ, मेरो चाहिँ भनाइ चाहिँ के हो भने राजालाई म दोष पनि लाउँदिनँ पनि, हामी आफै यो यस्तो हालत भएको। दुनियाँ अब सबै सँगैको मान्छे उहाँ बस्ने बसिरहेछ, हामी हिँड्ने भयो, यी यस्तै भइगयो। अनि भाग्यको कुरो त होला नि।
न यता न उता कतैको हुन पाइएन हैन?
कता न कता न कता त्यो यो जिन्दगी कति दिनसम्म रहने हो, अब यो यस्तो उस्तो भन्ने कुरो थाहा छैन, ईश्वरको भगवान्को खटन हो। अनि अब के गर्नु?
आगो गर्छ बिहान बेलुकै हात्ती, दिउँसै भेटिन्छ। उहाँ ग्राउन्डमा गयो भने दिउँसै हुन्छ।
ए भनेपछि हात्ती आतङ्क रहेछ हैन?
अब एक दुई दिनपछि यहाँ चोरको आगो लागि हुनु थाल्छ।
कसरी?
त्यो त अब कसरी त्यो त्यस्तै हुन्छ क्या।
ए चोरी चकारी पनि हुन्छ? चोर्न पनि आउँछ नि यहाँ?
अँ, अब कहाँबाट आउँछ भनेर चोर त अब।
ए कहाँ कहाँबाट? नमस्ते, के छ, सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै छु।
अब झापा जिल्लाको यो बेलडाङ्गीको क्याम्पमा हजुरसँग भेट भयो, एकदमै खुसी छु। के छ यो क्याम्पमा तपाईँ बस्दै आउनुभएको छ अथवा कस्तो छ तपाईँको?
यहाँनिर हाम्रो बिजनेस पनि छ अनि राम्रै छ अहिले।
अनि यो क्याम्पमा यहाँका मानिसहरूको, यहाँ बसेका व्यक्तिहरूको जीवनशैली, जिन्दगी कसरी बितिरहेको छ तपाईँले एउटा एनालाइज गर्दाखेरि, यहाँ आइरहँदाखेरि?
यहाँनिर आउँदाखेरि गाह्रै भइरहेछ किनकि हात्तीहरू आइराखेको हुन्छ। अनि एक दुईवटा चाहिँ राम्रै छ, एक दुईवटा गाह्रै छ। अब हात्ती आउने एउटा त गाह्रै भइगयो। अनि यहाँनिर धेरै उयो गरिदिनु भएको छ, पानी दिइराख्नु भएको छ, लाइन जोडिदिनु भएको छ होइन, अनि टिनको उयो बनाइदिनु भएको छ घर, त्यो राम्रै भइगयो। अनि त्यस्तै गरेर यहाँ कामहरू चाहिँ भेटिँदैन क्याम्पमा।
ए काम गर्न चाहनेले काम गर्न पाउँदैन होइन?
टाढा हुन्छ नि त, अब दमकमा भेटिन्छ भने अब यहाँबाट दमक जानु त अलिक गाह्रै भयो।
यहाँ कसरी आफ्नो रोजीरोटी गरिरहनु भएको छ त?
कतिले खेतीपाती, कतिले आफ्नै बिजनेस, कतिले अब अमेरिकाबाट कतिले पठाइदिनु भएको हुन्छ। अब त्यस्तै त्यस्तै कोही साइकलमा गएर दमकमा काम गरिराख्नु भएको हुन्छ, कोही अब दमकमै बसेर काम गरिराख्नु भएको हुन्छ, त्यस्तै।
अब भुटानी शरणार्थी लामो समयदेखि यो क्याम्पमा बस्दै आउनु भएको छ, उहाँहरूले धेरै दुःख पाउनुभयो। भुटानबाट लखेटिँदाको पीडा एक ठाउँमा छँदैछ भने नेपालमा नेपाल सरकारले न नागरिकता दिएको छ, न अमेरिकाको पुनर्वासको योजनामा उहाँहरू जान सक्नुभएको छ। के लाग्छ तपाईँलाई?
मलाई चाहिँ अब उता विदेशतिर नलाने भए नेपालको एउटा नागरिकता बनाइदिएको भए चाहिँ अझै राम्रो हुन्थ्यो, किनकि उहाँहरूले एउटा केही गरी खानुहुन्थ्यो भन्ने जस्तो लाग्छ। अब उता बाहिरतिरको केही हुँदैन भने त यहाँ एउटा नागरिकता दियो भने उनीहरूले त आफै गरेर खानुहुन्छ नि त, एउटा बाटो देख्नुहुन्छ।
तर उहाँहरूले नागरिकता पाउने जस्तो स्थिति पनि राख्नुहुन्न, त्यो आशा पनि उहाँहरूमा छैन। धेरैले अमेरिका नै जान पाए हुन्थ्यो भन्ने इच्छा राख्नुहुन्छ। अब अहिले अमेरिका जान पनि रोकिएको छ होइन। नेपालमा भुटानी शरणार्थी काण्डमा भुटानीलाई अमेरिका नलगेर नेपालमा नेपालीलाई नै भुटानी बनाएर अमेरिका लगेको इतिहास पनि छ। त्यो घटना पनि हामीले नेपालको नेतृत्व, प्रधानमन्त्री, मन्त्रीहरू नै सामेल भएको देख्यौँ। यो फोहोरी राजनीतिमा भुटानी शरणार्थीलाई पनि समावेश गरियो नि।
अब यतै उयो गर्दा चाहिँ राम्रो हुन्थ्यो, उता त अब लानुहुन्न जस्तो लाग्यो मलाई चाहिँ, किनकि यता अब पानी दिनुभएको छ, लाइन दिनुभएको छ। अब हामीले हस्पिटलकै उयो बनाउँदा पनि नेपालकै उयो छाप हुन्छ क्या त्यसमा, अनि त्यही भएर पनि अब यतैकै चाहिँ हुन्छ होला, नेपालमा चाहिँ हुन्छ, हुनसक्छ।
अब यहाँको नागरिकता नपाएपछि त उहाँहरू न पानी ट्याङ्की जान सक्नुहुन्छ, यो मेची बोर्डर काटेर नै बाहिर जान सकिएन होइन?
दिँदैन नि, दिँदैन,
इन्डिया जान पनि दिँदैन भने नेपाल होइन, नेपालभन्दा कतै जान पाइएन।
कहीँ जानु दिँदैन, नेपाल नै हो।
अब न राम्रो जागिर खान पाइन्छ, न केही गर्न पाइन्छ होइन।
जागिर पनि पाइँदैन।
अनि यहाँ क्याम्पमा तपाईँले के के देख्नुहुन्छ यहाँको गुनासो मानिसहरूको?
मानिसको गुनासो एउटा तिनीहरूको आइडेन्टिटी होस् होइन, तिनीहरूले एउटा बाटो देखियोस्, एउटा खाने लाउने त्यो उयो हुन्छ नि त, अब बाटो भएपछि त हो त्यो होस्। अनि त्यहाँदेखि फेरि यहाँ हात्ती आएको गर्छ बिहान बेलुकै हात्ती, दिउँसै भेटिन्छ। उहाँ ग्राउन्डमा गयो भने दिउँसै हुन्छ।
ए भनेपछि हात्ती आतङ्क रहेछ होइन?
अब एक दुई दिनपछि यहाँ चोरको आगो लागि हुनु थाल्छ।
कसरी?
त्यो त अब कसरी त्यो त्यस्तै हुन्छ क्या।
ए चोरी चकारी पनि हुन्छ? चोर्न पनि आउँछ नि यहाँ?
अँ, अब कहाँबाट आउँछ चोर त अब।
ए कहाँ कहाँबाट? ए भनेपछि क्याम्पमा एउटा हात्ती आतङ्क छ, अर्को चोरी र डकैतीबाट आतङ्क छ होइन?
अब यो बेरा यत्तिकै पनि भाँचिन्छ।
ए हो हो।
चोर त कस्तो लाग्छ लाग्छ।
भनेपछि अब यो यस्तो टहरामा गुजारा चाल्न परेको छ होइन, बर्खा जाडोमा यो त अप्ठ्यारो परिस्थिति छ नि त होइन? नेपाल सरकारलाई के भन्न चाहनुहुन्छ हजुरले क्याम्पबाट?
अब नेपालको एउटा आइडेन्टिटी दिनु, अब गर्नेले गरिहाल्नुहुन्छ, त्यति उयो पनि हुनुहुन्न, एउटा गरेर खानुहुन्छ। अब बाटो देखाइदियो भने त गरिहाल्नुहुन्छ नि, त्यही भन्न चाहन्छु।
अब भुटान सरकारले फेरि यहाँका भुटानीहरूलाई स्वदेश फिर्ता लग्न सक्ने सम्भावना छ?
भुटानलाई
लगेको खण्डमा जाने कि नजाने?
त्यो त भुटान त लाने भनेर अमेरिका त लाँदैन, भुटान त कसरी लानु हो। तर भुटान जान इच्छा राख्ने पनि धेरै हुनुहुन्छ यहाँ, फेरि इच्छा राख्नु भएको छ। अनि कति चाहिँ अमेरिका, कति चाहिँ नेपालमै बस्ने त्यस्तो पनि हुनुहुन्छ।
अब यो भुटानी शरणार्थी क्याम्पलाई त धेरैले मिनी अमेरिका भनेर पनि चिन्छन् नि।
मिनी अमेरिका भन्दा पनि अहिले त नेपाली नै भनेर चिनिन्छ, यो बस्ती भनेर चिनिन्छ
किनकि यहाँ धेरै अमेरिका जान चाहने हुनुहुन्छ, कति त धेरै गइसक्नु हजारौँको सङ्ख्यामा होइन?
होइन। गइसक्नु भएको छ कि अब सबै बन्द भइसकेको छ हाम्रो। अब कागजपत्र यहाँबाट दिनुभएको हुन्छ नि, हो त्यसमा सबै नेपालीकै छाप हुन्छ। अनि बस्ती भनेर चिनिन्छ अहिले, क्याम्प भनिँदैन।
ए बस्ती भनिन्छ। के छ तपाईँको मेसेज चाहिँ?
अब त्यही त नेपालको एउटा आइडी दिनु होइन। अब हामी इन्डियासम्म जानु पाउँदैनौँ, अब त्यो दिनुभयो त हामी इन्डियासम्म जान्छौँ, केही गर्नुहुन्छ। अब कहीँ जानु मन छ भने जानु सक्नुहुन्छ। त्यो नेपालको एउटा आइडी भयो भने त जानु पाउनुहुन्छ नि त।
अब प्रधानमन्त्री केपी शर्मा ओली त यही ठाउँको हुनुहुन्छ होइन, उहाँले समस्या सुन्नुभएको भए त पहिलो कार्यकालमै सुन्नुहुन्थ्यो होला। अहिले त 4 पटक प्रधानमन्त्री भइसक्नुभयो, उहाँबाट अपेक्षा गर्ने सम्भावना छ? आशा राखिन मात्रै बेकार हुने हो कि?
खै म त राख्दिनँ।
एउटा आइडेन्टिटी दिन सक्ने क्षमता भएको ल्याकत राखेको भए त अहिलेसम्म राखिहाल्थ्यो नि।
त्यही त एउटा क्षमता हुनुभए त दिनुभएको भए त एउटा आश पनि हुन्थ्यो, दिनै भएको छैन त, केही आशै छैन।
भनेपछि यहाँ युवा वर्गहरू पनि हुनुहुन्छ धेरै,
हुनुहुन्छ।
तपाईँको साथीहरू पनि हुनुहुन्छ, के भन्नुहुन्छ उहाँले?
उहाँहरूले पनि त्यसै भन्नुहुन्छ, त्यही अब नेपालको एउटा आइडी भए पनि दिनु त्यही भन्नुहुन्छ। अनि अब हामीले फेरि त्यो नेपालको या हाम्रो यो जुन भुटनिसको एउटा आइडी हुन्छ नि, त्यहाँबाट फेरि हामी कतिवटा आफूले छानेको सब्जेक्ट पनि पढ्नु पाउँदैनौँ। त्यो नर्सिङ डक्टरहरू पढ्नु पाइँदैन, पढ्नुमा पनि उयो हुन्छ, बाध्य गर्छ क्या।
ए
कहाँ अब इन्डियासम्म जानु सक्दैनौँ नि हामी, त्यस्तै पढ्नु पनि पाउँदैनौँ।
हजुरको जन्म चाहिँ कहाँ भयो नि?
मेरो जन्म त नेपालमै भएको।
भुटानका को को हुनुहुन्छ हजुरको आफन्त?
मेरो काकाहरू हुनुहुन्थ्यो, गइसक्नुभयो सबै।
अमेरिका? ए हजुर त जाने इच्छा छैन?
अब लाँदैन त, नलगेपछि कहाँ जानु।
हजुरको मम्मी बाबा कहाँ हुनुहुन्छ नि?
बिजनेस गर्नुहुन्छ, यहाँ एउटा बिजनेस छ अनि दमकमा बिजनेस छ।
बसाइ चाहिँ हजुरको
बेला यहीँ बस्छु, बेला बेला उतै बस्छु।
क्याम्पभित्रै बस्नुहुन्छ? ए अनि क्याम्पको दुःख तपाईँले त देख्नु भएको छ होइन प्रष्टै? यहाँका मानिसहरू सधैँ यही तरिकाले जीवनयापन गर्नुहुन्छ कि अथवा रोजगारीको सिलसिलामा दमक अथवा यो जिल्ला बाहिर पनि जानुभएको छ?
यो दमकसम्म जानुहुन्छ, कति चाहिँ पढाउनु जानुहुन्छ, त्यो गाउँ पाहाडतिर पढाउनु जानुहुन्छ।
यहाँ कति पढेको समुदाय पनि छैन यहाँ?
पढेको त प्रायः सबैले यस्तो क्लास 5, 6 सम्म त सबैले पढेकै हुन्छ।
अनि अमेरिकाबाट धेरै आउनुहुन्छ होला नि त भिजिटको लागि?
भिजिट गर्नु त धेरै आउनुहुन्छ।
दिल्ली अधिकारीले चिन्नुहुन्छ?
दिल्ली अधिकारी नाम त सुनेको थिएँ।
उहाँ पनि शरणार्थी हुनुहुन्थ्यो, अहिले समाजसेवामा लाग्नु भएको छ। अब भुटानी शरणार्थीहरूको लागि पनि केही गर्छु भनेर सङ्कल्प लिनुभएको छ। अनि यहाँ यो समुदायमा धेरै अमेरिका गइसक्नुभयो, कतिपयहरू युरोपियन कन्ट्रीहरूमा सिफ्ट हुनुभयो होइन, उहाँहरू यहाँ आएर आफ्नो अभिभावकहरूलाई लग्नुहुन्छ कि लग्नु हुँदैन? त्यो लग्ने सम्भावना छ कि छैन?
होइन, एउटा केही चिज खुलेको थियो होइन, त्यो खुल्नु त खुलेको थियो, तर त्यसबाट त आश चाहिँ लागेन। खुल्नु चाहिँ खुलेको थियो, एउटा आइडी हुनेको चाहिँ होइन, एउटा फर्म भऱ्यो भने हुन्छ भनेर चाहिँ आश त्यताबाट खुलेको थियो, तर आश चाहिँ छैन किनकि केही त भएको छैन। अब यहाँको जुन अफिसहरू छ नि त्यो सबै भत्काइसकेको छ। अनि
यहाँको नगरले, यहाँको स्थानीय सरकारले केही हेरेको छैन?
यहाँ हेर्नु त केही हेरेको छैन, कोभिडको बेला चाहिँ हेरेको थियो।
अनि यहाँ बिरामी परेको खण्डमा त्यस्तो अवस्थामा यहीँ उपचार सम्भावना छ कि कता जानुपर्छ? क्याम्पभित्र?
यहाँ त क्याम्पमा त छैन, बाहिरै जानुपर्छ।
ए, बाहिर गएर कस्तो ट्रिट हुन्छ? सजिलै उहाँहरू उपचार गर्नु?
होइन, उयो हुन्छ नि जुन के अरे एउटा के भन्छ त्यसलाई, त्यो हस्पिटलको कार्ड छ नि, बिमाबाट चाहिँ सजिलो हुन्छ, नभए त आफ्नै पैसा नर्मल मान्छेकै जस्तो, मतलब नर्मल भन्नाले त्यो नेपाली र यता क्याम्पमा बस्ने जस्तै सेम।
हस्, खुसी लाग्यो हजुरसँग कुरा गरेर, धेरै धेरै धन्यवाद।
Thank you.
बुवा नमस्कार।
नमस्कार।
के छ, कस्तो छ यो बेलडाङ्गेको क्याम्पमा तपाईँहरूको बसाइ? कसरी दिनचर्या बितिरहेछ, जीवन कस्तो भइरहेछ?
हामीलाई के पहिला कस्तो थियो त्यस्तै छ नि। अब जीवन बिताउनु परेको छ, मर्ने बेला भएकोलाई के अब जीवन बितिसकेको।
जिन्दगी त 3 करोड नेपालीले पनि बिताएका छन्, तर यो शरणार्थी क्याम्पमा तपाईँहरूले बिताएको जिन्दगी कस्तो जिन्दगी हो?
जिन्दगी त अब कस्तो छ र, अब जे हुनु भइगयो, काया मेरो गइगयो भने जस्तो अब जे हुनु भइरहेको छ। अब यो जिन्दगी कति दिनसम्म रहने हो, अब यो यस्तो उस्तो भन्ने कुरो थाहा छैन, ईश्वरको भगवान्को खटन हो। अनि अब के गर्नु,
भनिन्छ नि बुवा, माथि आकाशमा ज्यानचरी झऱ्यो बस्यो झप्परमा, छालाले छेक्छ भाग्यले लेख्छ अभागी खप्परमा। मेरो अभागी खप्परै यस्तै रहेछ भनेर आज पनि कतिपय भुटानी आमा बुवाहरू आफ्नो भाग्यलाई सराप्नु भएको छ। भाग्यकै दोष हो त यो?
अब भाग्यकै दोष त होला नि, अब के गर्नु। अब दुनियाँ अब सबै सँगैको मान्छे उहाँ बस्ने बसिरहेको छ, हामी हिँड्ने भयो, यी यस्तै भइगयो। अनि भाग्यको कुरो त होला नि।
न यता न उता कतैको हुन पाइएन होइन?
कता न कता न कता त्यो के भन्नु त्यो।
किन यस्तो निर्दयी बन्यो भुटान, किन यस्तो निर्दयी बन्यो त्यो समाज भन्नुहोस् त?
अब त्यो अब हामी जान्दैनौँ, यो लाटा सिधा सादा मान्छेले ठुल्ठुलो बाठो टाठोले के के भने त्यही त्यहीमा मान्ने भएर हिँड्यो, यस्तै पिल्सी गयो, त्यही हो नि।
भोटेले किन लखेट्यो होला नि जस्तो लाग्छ?
भोटेले लखेटेको होइन, आफै बिहोरा खुस्काएर लखेटेको, म त त्यही भनिदिन्छु।
कस्तो टेकनाथ रिजाललाई कतिपयले दोष दिइरहेछन्, त्यो हो?
तिनीहरूले त हो नि यो गरेको, नभए किन यस्तो हुन्छ। अब उहाँ बस्ने मजा बसेर खाइरहेको छ, आफ्नो जग्गा जमिन थलो किलोमा के गरेको छ, मेरै जान परिवार सबै उहीँ छ, हामी मात्रै ऊ भएर बिग्रेको।
ए, तपाईँहरूको जहान परिवार सबै भुटान हुनुहुन्छ
मेरो सबै छोराछोरी बुढी घरमै छ, भुटान आफ्नो जग्गा घरमै छ।
भनेपछि तपाईँ कसरी आउनुभयो त यहाँ?
पार्टी भन्नेले पिल्स्याइहालेको नि, त्यो पार्टीमा लाग्ने भएर यस्तो भएको।
ए, पार्टीमा लाग्नु भएको थियो, त्यस कारणले गर्दा तपाईँहरूलाई निकाला गरियो, देश निकाला।
देश निकाल होइन, आफू आफू पहिल्यै बाहिर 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 भएको भएकै भयो नि। अब जानु पाइएन, सकिएन। अब छोराछोरी बुढी घर उहीँ छ, आफ्नो जग्गा जमिन मजा कमाएर खाइरहेको छ, थलो किलो छँदैछ। आफू पो यहाँ यस्तो भयो त, न घटेको न घाटाको भएर बस्नु परेको छ यस्तो।
टेकनाथ रिजाललाई के भन्न चाहनुहुन्छ तपाईँले, जसले आज यो स्थितिमा तपाईँहरूलाई ल्यायो, टेकनाथ रिजाललाई दोषी हुन् भनेर तपाईँहरूले भन्नुभएको छ?
अब उसलाई पनि एक प्रकार दोषौँ भन्दा पनि किनभने अब उसले त त्यो कुरा गरेछ अरे होइन, तर हामी पनि उस्तै कुरामा लागेर यस्तो भएको नि, बिग्रेको। त्यतिखेर नलाग्ने खै आनन्दै छ, उसको कुरा नसुन्ने, हामी चाहिँ त्यता सुन्ने भएर पिल्स्याउने भयो नि त। खुब भुटानको राजा मसाएर उ गर्ने पार्टीले गर्दाखेरि अब सबै ठाउँमा प्रजातन्त्र छ, हाम्रो भुटानमा चाहिँ राजतन्त्र छ। यो राजतन्त्र मसाउनुपर्छ भन्ने गरेर पिल्स्याइगयो। अब अन्त त्यही हो नि,
भनेपछि प्रजातन्त्रको नाममा राजालाई
राजा हटाएर हो त्यही राजा हटाएर चाहिँ अब प्रजातन्त्र ल्याएर चाहिँ प्रजाको आफ्नो उसमा गर्ने भनेर
विस्थापित पार्नलाई, भनेपछि राजा हटाएर प्रजातन्त्र ल्याउनुको परिणाम तपाईँहरू लखेटिनु पर्यो।
लखेटिनु पऱ्यो। अब आफै पहिले पार्टीमा लागेपछि त अन्त लखेटेको लखेटेको नि उनीहरूले मलाई त केही भनेको नि छैन, आफै त्यसै निस्केर पहिल्यै बाहिर भयो, बाहिर भएको भएकै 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 त्यतिकै भयो।
भनेपछि दोष भुटानी राजा भुटानी सेनाको होइन, तपाईँहरूको हो जसले राजालाई फालेर देशमा डेमोक्रेसी ल्याउनको लागि लड्न खोजे।
हो त्यही हो, त्यही हुँदाखेरि त्यो लड्नु खोज्दा त यो हालत भयो त। अब आफूले सक्ने उपाय छैन। मैले त पहिले भने, हेर साथी हो, पहिलादेखि हाम्रो नेपालीहरू कति मऱ्यो, कति ठुल्ठुला अफिसरहरू मऱ्यो, डुक्पै पनि कति मऱ्यो मार्यो। अब यो गर्न सकिन्छ क्या हो भनेको, ए त्यो उहिलेको कुरा छोड्दैन हौ, अब त ढुट्टो बनाइन्छ भने होला त अनि भन्ने भयो। त्यसै भएर बिग्रेको नि।
इच्छा छ भुटान जाने?
म त मेरो छोराछोरी बुढी घरमै छँदैछ। मलाई त अब सरकारले उहाँ जानु दिए त म त उहीँ जान्थेँ नि। मेरो त कुरै त्यही हो।
जीवनको अन्तिम इच्छा भनेकै भुटानमा मर्न पाऊँ भन्ने हो।
मेरो त अब पहिले जन्मे मेरो बाबु बाजेहरू सबै जन्मेकै भुटानमै, सबै कुरो गरी खाएको, आफू पनि उहीँ जन्मेको। आफ्नो जन्मथलालाई माया मार्नु को सक्छ? आफ्नो राज देशमा उहीँ गएर उ गर्नु पाए ढुक्कै आनन्दै।
फुल फुल्यो मुन्टै लर्केर तिमुर नजाऊ म जान्छु भुटान फर्केर, यही भन्नुहुन्छ।
त्यही हो, मेरो त त्यही हो कुरा। म त जाने अब राजा सरकारले चाहिँ अब ल अब आउनु पाउँछ तिमीहरू भन्यो भने म त जाने हो।
अहिले त छोरा राजा हुनुहुन्छ जिग्मे खेसर नामग्याल वाङचुक, उहाँसँग मैले काठमाडौँमा पनि भेटेको थिएँ, कुरा पनि गरेको थिएँ।
जिग्मे खेसर हो अहिलेको राजा।
जिग्मे खेसर नामग्याल वाङचुक हुनुहुन्छ, उहाँलाई के भन्नुहुन्छ, केही सुझाव दिन चाहनुहुन्छ?
हो। हामीले त अब त्यही हो नि, अब राजाले हामीलाई चाहिँ देश फिर्ता गरिदियोस् भन्ने हाम्रो धारणा त त्यही हो। आफ्नो देश आफ्नो जग्गा जमिन थलो किलो छँदैछ, त्यहाँ बस्नु पाए हामीलाई भइगयो, अरू कुरो चाहिँदैन हामीलाई।
योभन्दा अगाडि मैले भुटानका राजा जिग्मे खेसर नामग्याल वाङचुक नेपाल आउँदाखेरि उहाँसँग कुरा गरेको थिएँ स्वयम्भूनाथमा। उहाँ एकदमै धार्मिक राजा, बुद्धको अवतार भनेर आफूलाई चित्रण गर्नुहुन्छ। अब जिग्मेज्यू, तपाईँले पनि नेपालमा भएका भुटानी शरणार्थीहरूको आवाज सुनिदिनुहोस्। धेरैले आफू आफ्नो अन्तिम प्राण त्यही भुटानमा त्याग्नु इच्छा राख्नु भएको छ। अब उहाँहरूलाई तपाईँले भुटान ल्याउनको लागि भूमिका खेल्नुहोस्, त्यही अभिलाषा यहाँका जनताहरूले, यहाँका वासीहरूले राख्नु भएको छ। अन्तिममा के भन्न चाहनुहुन्छ बुवा?
अन्तिम सबै मेरो त कुरै त्यही हो। मेरो अब राजाले, अब हाम्रो राजाले हामीलाई जनतालाई स्वीकार गरिदियो भने एकदम हामीलाई खुसी छ। अब मेरो त छोराछोरी बुढी सबै भाइहरू सबै उहीँ छ, आफ्नो जग्गा जमिन थलो किलोमा बसिराखेको छ। अब म त त्यहाँ गएर बस्नु पाएँ मलाई खुसी छु। अब मेरो नाम दुर्योधन गुरुङ हो, सुरे गेलेफू डिस्ट्रिक्ट, जोङ्खा डिस्ट्रिक्ट सर्बङ हो। म मेरो गाउँ चाहिँ ब्लक चाहिँ सुरे हो, गाउँ चाहिँ अप्पर गालेछु हो, मेरो गालेछु। मेरो भुटानी भाषामा अब त्यति जान्दैनौँ, अब नजानेपछि अब राजभाषा हो त्यही नजान्दाले यो हालत भएको नि।
भुटानी भाषामा के भन्न चाहनुहुन्छ?
अब कुरा त के भयो, अब नेताहरूले, अब गाउँको अलि ठुला ठालुहरूले ए भोटेको बक्खु लाइँदैन, हाम्रो नेपालीको दौरा सुरुवाल ढाका टोपी भनेर पिल्स्याउने भयो। यी यस्ता हालत भइगयो। बक्खु सक्खु सबै टाकटुक्कै आफैले अब कति 2 सालको खजाना पनि मिना गरेर राजाले बक्खु किनेर लाउनु भनेर बक्खु किनेर लाएको थियो। त्यो बक्खु सक्खु सबै टाकटुक डढाइदियो पार्टीको मान्छेले। त्यस्तो त्यस्तो हालत भएको। अनि त्यही भएर अनि हामी त बाहिर भइयो। अब हामी त आफ्नो जग्गा जमिन थलो किलो आफ्नो ठाउँमा आफू जन्मेको थलोमा जानु पायो, त्यही माया हामीलाई त्यही छ। राजालाई पनि हामी त, म त केही अरूले के भन्छ, म चाहिँ राजालाई पनि म दोष लाउँदिनँ। राजाले पनि हामीलाई त्यति नराम्रो भनेको पनि थिएन, राम्रै थियो। तर आफ्नो बुद्धि त्यस्तो हरण भएर यो हालत भइयो। अब त्यही हो।
दर्शकवृन्द, भोटेको बक्खु लाइँदैन, नेपाली दाउरा सुरुवाल नै लाउनुपर्छ, लाउने हो भन्ने मानसिकता बोकेर नै आज हाम्रो यो हविगत भएको हो। आज हामी भुटानबाट नेपाल लखेटिनु परेको हो भनेर एकजना वृद्ध बुवाले भन्नुभयो। साँच्चीकै पनि हाम्रै कुबुद्धिले, हाम्रै कुदृष्टिले गर्दा नै आज यो ठाउँमा यो हविगत हामीले बेहोर्नु परेको हो भनेर उहाँले भन्नुभएको छ। भुटानका राजाको पनि दोष छैन, हामी नै त्यस्तै भयौँ। हाम्रै कुबुद्धिले गर्दा प्रजातन्त्रको लागि र भुटानमा राजतन्त्र विस्थापित गरेर प्रजातन्त्र ल्याउनको लागि हामीले भूमिका खेल्यौँ र त्यसकै परिणाम आज हामी भुटानबाट लखेटिएर नेपालसम्म आइपुग्नु पर्यो भनेर यहाँका बुवाले भन्नुभएको छ। साँच्चीकै अब भुटानका राजाले पनि आत्मआलोचना यहाँका जनताले गरेको खण्डमा तपाईँले पनि स्वदेश फिर्ती अभियान ल्याउनुहोस् र यहाँका पीडित जनताहरूलाई भुटानमै फर्काउनुहोस्। महामहिमज्यू।
कुरो त्यही हो। अब हामी चाहिँ आफ्नो देश फिर्ता गर्नु पायो भने त्यो राजालाई हामी, म चाहिँ के भन्छु भने त्यो राजालाई मेरो भगवान् शरीर मान्दछु। अब राजाहरूले पनि हामीलाई त पहिला, अब म पनि एउटा गाउँको एउटा कर्मचारी गरेर बसेको थिएँ, अनि त्यसमा पछाडि पार्टीले गर्दाखेरि अब के अरे टाउको झोलामा जिउ खोलामा फ्याँकिदिन्छ है, पार्टीमा लागेन भने भनेर उ गर्दाखेरि यो हालत भयो। अनि त्यसो हुँदाखेरि यो टाउको झोला र टाउको झोलामा र जिउ खोलामा फ्याँक्नुभन्दा चाहिँ बरु अब यसो सहयोग गरौँ त भन्दाखेरि यो हालत भयो। र अब राजाले हामीलाई टेकनाथ रिजालहरूलाई पक्रेर जेलमा लगाएछ। त्यतिखेर हामीलाई अब मिटिङमा बोलाएर, राजाले बोलाएर हामी मिटिङमा गयौँ। जाँदाखेरि के भनेको छ राजाले भने, अब तिमीहरूलाई हेर, जग्गा जमिन नहुनेलाई म अझै सुकुम्बासीहरूलाई जग्गा जमिन दिन्छु, तिमीहरू आफ्नो खुट्टा यी खुट्टा दर्रो टेकेर गरी खाऊ, तिमीहरूलाई हामी अझै नहुनेलाई जग्गा जमिन दिन्छौँ, तिमीहरू आफ्नो खुट्टामा दर्रो टेकेर गरी खाऊ। त्यो किराँती नेताको काँधमा त्यो नचढ्नु, त्यो लडेको दिन तिमीहरू अबर पर्ला है भनेर राजा जिग्मे सिंहेले भनेको पनि थियो कि। तर यी यता र सुने यता र फ्याँकिदियो, एउटा कानबाट सुने एकतिर फ्याँक्यो, यस्तै हालत भयो। र म चाहिँ के भन्छु भने मेरो चाहिँ कुरो अब अरूले के के भनेको छ, के गर्छ, कसो गर्छ, मेरो चाहिँ भनाइ चाहिँ के हो भने राजालाई म दोष पनि लाउँदिनँ पनि, हामी आफै यो यस्तो हालत भएको। र मलाई चाहिँ अब उहाँ राजा भगवान्हरूले देउताहरूले चाहिँ मलाई अब उसले फिर्ता गर्नु पाउँछ भन्यो भने म चाहिँ फिर्तामा जाने हो। यहाँ बसेर के गर्नु, न सुत्ने ओछ्यान न मुत्ने घुर्यान भन्थ्यो उहिलेको बुढाहरूले, हो त्यस्तै भइरहेको छ। मलाई चाहिँ म चाहिँ आफ्नो ठाउँमै जानेवाला हो।
हस्
मेरो छोराछोरी बुढी छँदैछ उहीँ, मेरो जग्गा जमिन राजाले दिएको जग्गा जमिनहरू कमाएर खाइराखेको छ, राजाले दिएको मलाई सुकुम्बासी जग्गा दिएको हो, त्यही हो।
दर्शकवृन्द, नेपालको भुटानी शरणार्थी क्याम्पमा अझै पनि त्यस्ता व्यक्तिहरू हुनुहुन्छ जसले भुटानका राजालाई बुद्धको अवतार मान्नुहुन्छ। अझै पनि हामीले भुटानका राजालाई राजाको रूपमा मान्छौँ, उहाँलाई भगवान भनेर हामीले अझै पनि पुज्छौँ। त्यसैले जिग्मे खेसर नामग्याल वाङचुकज्यू, तपाईँले यी शरणार्थी शिविरमा बिताएका दुखी जिन्दगी बिताइरहेका भुटानी शरणार्थीहरूको आवाज सुनिदिनुहोस्, उहाँहरूलाई स्वदेश फिर्तीमा ल्याइदिनुहोस्, जसले गर्दा न्यायको जीवन उहाँहरूले पनि अनुभूति गर्नुहोस्। उहाँहरूले साँच्चीकै नेपालमा दुखी जीवन बिताइरहनु भएको छ, आफ्नो अन्तिम प्राण भुटानमै त्याग्न पाऊँ भन्ने अभिलाषा राखिरहनु भएको छ। यो आवाज तपाईँले अवश्य सुनिदिनुहोला। तपाईँलाई साँच्चीकै भगवान बुद्धको अवतारको रूपमा नेपालीहरूले पनि हेरेका छन्। भगवान बुद्धको अवतार भनेर तपाईँले आफूलाई चित्रण गरिरहँदाखेरि साँच्चीकै पनि उहाँहरूको आवाज सुनिदिनुहोला, उहाँहरूको दुःख पीडा सुनिदिनुहोला। भुटान फर्कने चाहनेहरूलाई तपाईँले भुटान फर्काउन भूमिका खेलिदिनुहोस् राजा। हस् बुवा, धन्यवाद है।
धन्यवाद, धन्यवाद हजुरहरूले आएर उ गरिदिनु भयो, यसमा धन्यवाद छ हजुरहरूलाई।
त्यही बक्खुको विरोध गर्दाखेरि आज यो हालत भयो।
बक्खुको विरोध एउटा कुरो के हो भने अब भोटेसँग हामी हिलमिलसँग नगर्ने, हाम्रो नेपालीको हाम्रो अब भोटेले के अब जात ठुलो सानो छुट्याउँथेन,
हजुर
समान हुनु भनेको थियो, दिएकै पो थियौ भनेको। अब राजाले के पनि भनेको भने अब बुद्धिस्ट धर्म र हिन्दू धर्म भनेको नङ र मासु हो,
हजुर।
यो नङ र मासु एउटै हो, तिमीहरू हिन्दूले बुद्धिस्टले जेसुकैले तर धर्म भनेको एउटै हो भनेर भनेको नि त। त्यसमा कसैले दुश्मन नगर्नु भनेर भनेको हो नि त। हिन्दू माने पनि बुद्धिस्ट माने पनि नङ र मासु हो धर्म भनेको, हिन्दू र बुद्धिस्ट भनेको भनेर गरेको हो नि त। तर यी अब अहिले न हग्ने ठाउँ मुत्ने ठाउँ धन्न पो पाएको छ भनौँ न।
बास बस्ने ठाउँ। नभए यहाँ नदिनु भने के हालत हुन्थ्यो। नेपालबाट गएको नेपाली भन्यो, नेपाली भनेर नेपालीले तमासा देखाउने भएर यो हालत भयो। अब उहाँ बस्नेहरू खै मजा गरेर खाइराखेको छ, केही गरेको छैन त। अनि के भयो यहाँ हामी चाहिँ त्यो कुरा सुनेर त्यता लाग्ने भएर यो हालत भइयो। ए मेरो अब म एउटा जिन्दगी छु, अब म चाहिँ फर्केर आफ्नो घर जग्गा जमिन थलो किलोमा गएर मर्नु पाएँ, छोराछोरी बुढीको काखमा जीवन बिताउनु पाएँ, म त खुसी थिएँ नि। तर अब यहाँ को छ, कोही छैन भन्दाखेरि उयो सबै भुटानी हो, आफ्नै नेपालीहरू छ र मात्रै, नभए यहाँ गतिविधि केही छैन।
हजुर हजुर, छैन छैन।
खानु भनेको कुरो धन्न दिल्ली अधिकारीले यसो त्यहाँ एउटा वृद्धाश्रम खोलाइदिएर यसो महिनामा 5000 रुपियाँ दिन्छ र खानासम्म चाहिँ अब यहाँ युनिसेफले पहिले लिएको थियो, अब त्यो सबै टाकटुक्कै कटअप भयो, अहिले केही छैन हो, खानुपिनु केही छैन।
हजुर।
त्यो दिल्ली अधिकारीले एउटा वृद्धाश्रम खोलाइदिएको छ र यी अहिले म उहीँदेखि आएको, अनि यी दिनभरि त्यहाँ बस्नुपर्छ रुँगेर।
ए दिल्ली अधिकारीज्यूसँग त मैले पनि धेरै कुरा गरेको छु। उहाँले भन्नुभएको थियो भुटानी शरणार्थीहरू जो बाध्यताको अवस्थामा हुनुहुन्छ, जो दुःख पाउनु भएको छ, उनीहरूलाई मैले दुःखी भएको हेर्न चाहँदैन, जस्तो सक्छु त्यस्तै सहयोग गर्छु भनिरहनु भएको छ उहाँले।
दिल्ली अधिकारी र हामीहरू चाहिँ एउटै गाउँले हो, फेरि उहाँ भुटानमा नि एउटै गाउँले थपक्कै छरछिमेकी पनि, मेरो त मितको भाइ पनि हो।
ए
अनि दिल्ली अधिकारीले त्यहाँ आएर
बस।
के जाति दिएको छ महिनामा असहाय व्यक्तिहरू वृद्धहरूलाई यसो महिनामा 5000 रुपियाँ दिएको छ र त्यसले धन्न यसो अब ज्यान चाहिँ बाँचिरहेको छ भनौँ न, जिन्दगी नभएदेखि के गर्नु। अब सबै युनिसेफले पनि छोड्यो, रेड क्रसले सबैले पहिला लिएको थियो, त्यो जम्मै कुरो सबै संस्थाले छोडेर अहिले केही छैन। अनि बाहिरबाट आउनेहरूले अब धुसाहरू लाउने लुगा यसो ल्याइदिएर दिँदैछ। अब यस्तै हालत छ, के गर्नु। यो चाहिँ हालतलाई चाहिँ मेटाइदिएदेखि सरकारले अब यो सङ्घ संस्थाले सबैले सहयोग गरेर हामीलाई आफ्नो देश फिर्ती गरिदियो भने म चाहिँ त्यही नै हाम्रो भगवान्हरूले त्यति चाहिँ गरिदियो भने म चाहिँ त्यही धन्यवाद दिँदैछु। मैले चाहिँ म पनि अब 85 वर्षमा लाग्यो यसपालि, यो कार्तिकदेखि 85 वर्षको मान्छे भयो। अनि अब कति दिन बाँचेला र, तैपनि मेरो ठाउँमै गएर चाहिँ यो जीवन जानु भने बरु साला जेसुकै होस् भने जस्तो लाग्दैछ मलाई चाहिँ नि। त्यही छ, आफ्नो राजा देउताहरूले भगवान्हरूले चाहिँ आफ्नो देश फिर्ती गरिदियोस्, मेरो चाहिँ कुरो त्यही हो। सङ्घ संस्था सबैहरूले यताको सङ्घ संस्थाहरू सबै मिलेर हामीलाई चाहिँ आफ्नो देश फिर्ती नै गरिदियोस् भन्ने मेरो चाहिँ आशा त्यही छ। भगवान्लाई त्यही प्रार्थना गरिराखेको छु मैले चाहिँ, त्यही छ। नमस्कार छ है सर।